त हल्का हिलो हिलो छ, आज हल्का हिलो सिलो सहेर जानुपर्ने हुन्छ है।
हेर पर्खेर बसेछु नि म सुन्न
ब्याक भयो है म चाहिँ, ल केटा हो फेरि ब्याक भयो है म चाहिँ, किनकि लाइसेन्स बिल बुकै बोक्न बिर्सेछ अनि फेरि फर्केको।
किन लाग्छ यो माया हो कि।
के भयो यहाँ, जाम छ त गाडीलाई, बाइक त छिर्छ होला नि, बाइक त छिर्छ। हेलो दिदी, कहाँ गायब हुनुभयो? कहाँ गायब हुनुभयो? चिन्नु भएन? ल दाइ म निस्केको। Hello beautiful people, welcome back to my channel RJ vlogs है। सो हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज जान लागेको घुम्नलाई है, म नवबुद्ध जान लागेको। मस्त घाम लागिरहेछ। ओइ किन बसिरहेको? यहाँ बसिरहेको छु, दामी घाम चर्किरहेको छ है। अनि यहाँबाट अब निस्किनु पऱ्यो। म चाहिँ आज राइड जान लागेको, राइड कहीँ होइन, यसो नवबुद्धसम्म जानुपर्ने हुन्छ, त्यही नै है, खासै टाढा होइन, नवबुद्धमाथि जानुपर्ने हुन्छ है त। ल केटा हो, बाँकी कुरा भने त्यही हो, मोटो भ्लग गर्छु अहिले म घरमै छु है, त्यही हो, मोटो भ्लगकै कुरा गर्दै जाउँला है त। ल केटा हो, अब म चाहिँ यहाँबाट निस्किन्छु है, बाइक रेडी भइसकेको छ है त। ल है त साथी हो, म चाहिँ निस्केको है। अब आज चाहिँ नवबुद्धसम्म जानुपर्ने हुन्छ, नवबुद्धतिर राइड जानु पऱ्यो, भ्लगको लागि निस्किरहेको है, खासै कहीँ त होइन। त्यही हो, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला साथीहरूले है। त्यही हो, पुरानो हुनुहुन्छ भने यसो लाइक साइक कमेन्ट समेन्ट ड्याङडुङ याउ काचाकुचुक के के गर्नु पर्ने गरिदिनु होला। अब अरू त के भन्नु होइन, त्यही नै हो। रातभरि पानी परेको थियो धोस्न पाराले है, यस्तो हल्का हिलो हिलो छ, आज हल्का हिलो सिलो सहेर जानुपर्ने हुन्छ है। अनि फेरि बाटो बन्द छ पनि भन्ने सुनेको थिएँ, अगाडितिर के छ हो, म अहिले काठमाडौँतिर नि निस्किनु छ, त्यहाँ घुमेर। अनि त्यही हो, म अहिले चाहिँ पछाडिबाट गइरहेको छु, हाइवेबाट गएँ होइन, यता पछाडि रवि ओपी हुँदै पछाडि पछाडि हुँदै जान्छु, किनकि अगाडि बाटो वाइल्ड हिलो हुनसक्छ है, धुलिखेलमुनिको बाटो वाइल्ड हिलो नै रहेछ, त्यही भएर यताबाट सिधै बनेपा निस्किन्छु, बनेपा हुँदै जान्छु है। पुरै मकैले सबतिर मकै मकै फलिरहेको छ, हरियो देखिरहेको छ है। यहाँ अलिकति अगाडि चाहिँ हिलो पनि हुनसक्छ है बाटो, हिजोको पानीले है, के गर्नु, पानी पऱ्यो कि बाटो त हिलो भइ नै हाल्छ है, यस्तै नै छ। हल्का बनेपा ननिस्किन्जेल यहाँ अलिकति अगाडिसम्म मात्रै हो हल्का हिलो। ब्याक भयो है म चाहिँ, ल केटा हो फेरि ब्याक भयो है म चाहिँ, किनकि लाइसेन्स बिल बुकै बोक्न बिर्सेछ अनि फेरि फर्केको। त्यही हो, साथी छ मसँग है त। ल है त साथी, मैले भनिहालेँ लाइसेन्स बिल बुक बोक्न बिर्सेछ, उहाँ उता रवि ओपीबाट उताबाट गएको थिएँ नि त, अहिले चाहिँ म अगाडि नैबाट आएँ होइन, उहाँ पछाडि पुगेर फर्किनु पऱ्यो क्या, लाइसेन्स बिल बुक बोक्न बिर्सेछ, उहाँ माथि गएपछि याद आइदिएर क्या, अनि ठ्याक्क फर्केर लाइसेन्स बिल बुक लिएँ अनि चाहिँ गएको। अब फेरि त्यही बाटो के जानु भनेर यतैबाट जानु लाग्यो है म चाहिँ अगाडिबाट। अब हिलो के छ हो, हिलो त होला सायद। ओ my God, danger गएछ त, ड्याममा पड्के जस्तो छ, डेन्जर पड्केछ, पुरै क्याचक्कै बसेको त। अफरोडिङ बाटो आइपुग्यो, यहाँबाट चाहिँ अब अफरोडिङ छ है हल्का अगाडिसम्म। हिलो के कतिको छ हो आज, धेरै हिलो चाहिँ छैन, ठिक ठिकै भनौँ यस्तै, तर त्यति हिलो रहेनछ यार आज। हिजो रातभरि त्यत्रो ठुलो पानी परेको थियो है, म त मजाको हिलो होला भनेको थिएँ, त्यति हिलो रहन्छ, यो ग्राभल गरे जस्तो पेल्या रहेछ नि त। ल फाइनली धुलिखेल आइपुग्यौँ है। आज धन्न त्यति धुलो खानु परेन हिजो पानी परेको कारणले, अनि हिलो चाहिँ हल्का फुल्का रहेछ, ठिकै भनौँ, धेरै त्यस्तो साह्रो हिलो पनि रहेन थियो, ठिकै ठिकै। धुलिखेलबाट चाहिँ पिच दामी दामी हुँदै गइरहेको रहेछ है, एकदम बवाल भइरहेछ। त्यही हो, कतिसम्म बनायो यो पिच, हल्का भए पनि दामी भइसकेछ है। कुदाइदेऊ न अलिकति भए नि। सय सय हौ, मेरो माइकमा प्रब्लम दिइरहेको थियो यार, धेरै कुदायो भने छ्यार्र हावाले छ्यार्र दिने भइरहेको थियो हावा, त्यो माइकमा के छ्यार्र आउने भइरहेको थियो हावा, साउन्डै अलिअलि छ्यार्र आउँथ्यो।
अब के हुन्छ अब यहाँसम्म मात्र छ कि पिच, यहाँबाट पिचै छैन फेरि बनेरसम्म। अब फेरि यस्तै हो बाटै ल्याङ ल्याङ लुङ लुङ, दिमाग खराब है। अनि अफरोड हिँड्न नपरोस् भने हो, खालि अफरोडै मात्र हिँड्नुपर्छ, के गर्ने केटा हो। अब यहाँबाट धुलो धुलो, अब गाडीले धुलो उडाउन थाल्यो, अब काहीँ हिलो काहीँ धुलो, यस्तै हो नेपालको बाटो। नेपालको त नभनौँ, हाम्रो काभ्रेको बाटो खत्तम भएको छ, खत्तम, जाप पनि बिग्रिएको छ। क्या हुआ इधर? यो बस्दा त ठिक्क परेछ, खुब बतेर आइरहेको थियो त, के भयो यहाँ? जाम छ त गाडी त, बाइक त छिर्छ होला नि, बाइक त छिर्छ। ओहो जाम भइरहेछ केटा हो, जाम जाम जाम। चलो रोक्न नपर्छ है, हिलोमा खुट्टा हाल्न नपरोस् भन्यो, खुट्टा रोक्नै पर्ने हुन्छ क्या फेरि। बिस्तारो जाउँ न होइन। छ्या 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 छ्या, हिलो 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 केटा हो, यस्तै छ है। नमोबुद्ध नगएको त होइन, गइसकेको हो म। अस्ति नै चाहिँ गएको थिएँ, कति भयो नगएको, एकला टक्क गइदिउँ न भ्लगमा भनेर चाहिँ ठ्याक्क निस्क्यो हो क्या म आज। भाइरल रोड भन्ने ठाउँ पनि आउँछ है यहाँ चाहिँ, यसलाई चाहिँ भाइरल रोड भन्छ पहिला चाहिँ हो, अहिले त खै के जस्तो के जस्तो भएछ है, भाइरल रोड भन्छ। अनि अहिले हामी जानुपर्ने ठ्याक्कै उ त्यो माथि डाँडामा है, ठ्याक्कै त्यो उ त्यहाँ माथि देखेको त्यो डाँडा टुप्पामै पुग्नुपर्ने हुन्छ हामी चाहिँ है। नमोबुद्ध चाहिँ त्यही हो। कस्तो सुनसान भयो यताको रोड त, गाडी साडी पनि हिँड्दैन कि क्या हो, खासै गाडीहरू पनि देखिँदैन, अलिअलि फाटाफुट्टो बाइकहरूमा देखिन्छ, तर भित्र यो त भित्र छ नि त है, त्यही भएर नि होला सायद। क्या दामी मजा आइरहेको छ क्या है, दामी पुरै हरियो देखिरहेको छ सबतिर। तर अस्ति नको पालमा एकचोटि आउँदाखेरि यहाँको यो बाटो ठ्याक्कै बन्द थियो, यहीँबाट बन्द थियो हो, यस्तै यस्तै भएको थियो, अहिले पनि बनाएको रहन्छ राम्रोसँग। यस्तै पहिरो गइरहेको थियो कि बाटोहरू पहिरोले बिग्रिरहेको थियो, पहिरो गएर। ल सो अलरेडी चाहिँ हामी आइसक्यो है, बाइकलाई मात्रै साइडमा राखिदिएका छौँ। अनि त्यही हो, नमोबुद्ध आइरहेछौँ, मासतिर उक्ल्यौँ यसो है। कति पछि अब कस्तो अलिक नयाँ नयाँ जस्तो लाग्यो, अलिक कस्तो कस्तो अलिक पुरानो भयो जस्तो लाग्यो, कस्तो दामी देखिन्थ्यो, अलि अर्कै अर्कै देखिरहेको छ। बाघ वाइल गरम भइरहेछ यार, तर यस्तो यहाँ यो रेडी हुँदैछ है। अस्ति आउँदाखेरि भर्खर बनाउन लगाइरहेको थिएँ, पेन्ट गरिसकेको छ है, यो चाहिँ भित्रभित्र गर्दै रहेछ, बनाउँदै रहेछ अझ पनि। नपुगै लोकल हो हामी के, लोकल हो, लोकल गर्छ नि त, धेरै पुग्छ। कस्तो दामी बादल लगाइरहेछ है त्यो, गर्मी चाहिँ वाइल भयो है। डाँडामा आइसक्यो है, माथि टुप्पामा यस्तो यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यता हाम्रो यो काभ्रे बनेपा सबै देखिरहेछ है। गोप्रोमा जुम हुँदैन, नभए देखाइदिन्थेँ। कोर कोर आउँछ। त्यही नै हो, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ बवाल तरिकामा है। यहाँ खासै केही छैन, यही नै हो नमोबुद्ध। ट्याक्क हेलमेट लगाएर आएछ, बोल्न नि क्या गाह्रो भइरहेछ, गर्मीले होला सायद, लास्ट गर्मी भइरहेछ है। यस्तै छ,
सुन मेरा यी भावनाहरू।
दामी शीतल रहेछ यहाँ चाहिँ। त्यहाँ माथि क्या घामै घाम थियो है, दामी छ ल, बवाल भइरहेछ। मेलाहरू यस्तो छ है। यहाँबाट सायद कता जान्छ, यहाँबाट त जाँदैन क्या अरे, उल्टो बाटो आएछु म त, उतै चाहिँ जानुपर्ने भएछ, उतै चल्यौँ ल। ल साथी म चाहिँ फर्केको है, अलिक टाइममा अलिक कस्तो पोलिने घाममा आएछ है।
राम्रो घुम्नै पाएन, लास्ट तातिरहेछ गर्मीले। त्यही हामी तल झरिसक्यौँ, अब केही माथि माथि गएर आएको थियो। त्यही हो, अब हामी यहाँबाट फर्किन्छौँ है त। यहाँबाट पनौती कस्तो दामी देख्दो रहेछ है। हे फर्किरहेको छु केटा हो है। अब बनेपा गएर केही खान्छु, किनकि भोक पनि लागिरहेछ। 10 चान्चुन भइसकेको छ अघि नै। बनेपा पुग्दा त्यही 10 10:30 त्यस्तै हुन्छ होला। अब त्यही त्यहाँ जान्छु, बनेपामा गएर केही खाजासाजा हुन्छ है, खाना हुन्छ के हुन्छ, अब केही खान्छु होइन। अनि खाएर चाहिँ म निस्किन्छु सिधै, कता जान्छु थाहा छैन है। पहिला काठमाडौँ जानु छ जे भए पनि होइन। त्यही हो, काठमाडौँ पुगेर अनि आज खोइ फर्किन्छै फर्किँदैन, यो नानीलाई म त्यहाँ काठमाडौँ छोडिदिन्छु। अनि त्यसपछि म कता जान्छु मलाई पनि थाहा छैन है। ल है त, म नभन्दा बनेपा आइ पनि सकेँ है। यहीँ अगाडि चिनेको दाइकोमा होटल छ, त्यहीँ जानु पऱ्यो। यहाँ चिनेको दाइकोमा नगएको पनि धेरै भयो, त्यहीँ छिरिदिनु पऱ्यो। अनि खाजा खानुपर्छ त्यहाँ, अनि निस्किनुपर्छ। ल सुनसान छ त, कोही छैन त। हेलो, के छ के छ के छ, धेरै पछि भेट भइयो। खाना खानुभयो? काठमाडौँ जानु लाग्यो? खाजा खानु पऱ्यो भनेर आएको। ल यतिखेरहरू म यहाँबाट निस्केको। हेलो दिदी, कहाँ गायब हुनुभयो? कहाँ गायब हुनुभयो? चिन्नु भएन? ल दाइ म निस्केको। यो साँचो चाहिँ कता हो, म लिएर जाउँ कि कहाँको हो? ल दाइ, ल गएको ल। ल दिदी हस्। ए निस्केको केटा म। केटा म बनेपा निस्केँ है। अब यो भ्लगलाई चाहिँ यतै इन्ड गरिदिन्छु म। यहाँ के अरे यो नवबुद्धसम्मकोलाई नवबुद्ध जान्छु भनेर मात्र भ्लग बनाएको, अब उता गएको भ्लग बनाउँदिनँ है। त्यहाँबाट यो भ्लगलाई चाहिँ म यतै इन्ड गरिदिन्छु है। नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। अब नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, पुरानो हुनुहुन्छ भने लाइक साइक काचाकुचुक ड्याङडुङ कमेन्ट समेन्ट के के हान्नुपर्ने हानिदिनु होला। त्यही नै हो है। अब नेक्स्ट भ्लगतिर भेटौँला है त साथीहरू। ल बाई बाई गाइज।